हाम्रो सर्च एन्ड डिस्ट्रोय आज साबुन फ्याक्ट्री छेउमा देबि गाउँमा डेङ्गुको लार्भा मार्ने कार्यक्रम अभियान हाम्रो। नमस्ते बहिनी। नमस्ते। ढिलो भयो आज। आराममा हुनुहुन्छ?
सबैजना आफ्नो घरबाट निस्किनु होला।
म त एकदम बिजी छु अहिले,
सरसफाई सँगसँगै डेङ्गीको लार्भा नष्ट गर्ने अभियान सुरु भइसकेको छ।
घर निर्माण पनि गर्दैछु कि त्यो कारणले।
डेङ्गुको दबाई काम गर्नु सबै।
सबैजना आफ्नो घरबाट निस्किदिनु होला है।
आज बिहिबार सफाइबार, बिहान 6:30 बजी मेयर साहब आफै निस्केर चाहिँ डेङ्गुलाई नियन्त्रण गर्नको लागि चाहिँ सचेतना यो अभियान गर्नुहुन्छ र लामखुट्टेको फुल मार्ने कार्यक्रम, त्यो चाहिँ त्यहाँबाट चाहिँ तपाईँको लार्भा निस्किन्छ, त्यो लार्भा मार्ने कार्यक्रम यसरी बिहान 6:30 बजे प्रत्येक हप्ता सफाबारको दिन चाहिँ बिहिबारको दिन चाहिँ हुने गर्छ। र बेलुकीको समय चाहिँ भानुचोक सरसफाइ अभियान मैले चलाउँदै आइरहेको छु र बेलुकी पनि सबैजना 7 बजे चाहिँ भानुचोकमा चाहिँ उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। यो एउटा राम्रो काम हो, यो एउटा सचेतना कार्यक्रम, रोग व्याधिहरूको एउटा कार्यक्रम, रोग व्याधिहरू चाहिँ निर्मूल पार्ने कार्यक्रम हो र यसै कारण सबैजना उपस्थित भइदिनुको लागि चाहिँ भानुचोकमा बेलुकी 7 बजे पनि सबै आम धराने नागरिकहरूलाई चाहिँ अनुरोध गर्दछौँ। आज चाहिँ साबुन फ्याक्ट्री छेउमा देबि गाउँ भन्नेमा बिहान 6:30 बजेको सन्देशमूलक र सचेतना अभियान भइरहेको छ। यो दृश्यलाई चाहिँ फ्रेममा मैले कैद गरेर तपाईँहरू समक्ष ल्याइ पुर्याएको छु। यो कार्यक्रमलाई तपाईँहरूले कस्तो हिसाबले हेर्नुहुन्छ त्यो तपाईँले कमेन्ट, लाइक, सेयर गरिदिनु होला। पक्कै पनि यो एकदमै राम्रो अभियान हो। यो अभियानलाई सबैले नै साथ दिनुहुन्छ भन्ने चाहिँ
टोलवासीहरू सबै घरबाट बाहिर निस्किनु होला।
विश्वास आशा छ। यसै कारणले गर्दाखेरि चाहिँ
चोकमा तपाईँहरूको लार्भा मार्न हामी मेयर साहबको नेतृत्वमा आइसकेका छौँ। तपाईँहरू पनि निस्केर लार्भा मारेर यो डेङ्गु मलेरियाबाट बचिहाल्नुहोस्। सम्पूर्ण नमुना टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो बिहिबार प्रत्येक बिहिबार सफाबार सर्च एन्ड डिस्ट्रोय कार्यक्रम। यतापट्टि यता यतापट्ट जानुहोस्, लेफ्ट।
यहाँको मिस मै हो।
यो तपाईँहरूको गेट ढोका झ्यालु सब खोल्नुहोस्, फगिङ सुरु भयो। नमुना टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको घर आँगनमा लार्भा मार्ने अभियान चलिरहेको छ। तसर्थ तपाईँहरू पनि प्रत्येक घरबाट निस्केर लार्भा मार्नेलाई सहयोग गर्नुहोला, ताकि तपाईँलाई मलेरिया डेङ्गुबाट बचाओस्। तपाईँको जो पनि घरको वरिपरि जमेको पानीलाई फालौँ। सम्पूर्ण नमुना दिदीबहिनी, तपाईँहरूको गेट ढोका झ्यालहरू खोल्नुहोस्, फगिङ सुरु भएको छ। र तपाईँहरू यो अभियानमा पनि सामेल हुनका सबै एक एक घरको एक एकजना दुई दुईजना बाहिर निस्किनु होला। यो डेङ्गुको बिमारीको रोकथाम गर्नको लागि हाम्रो अभियान चलिरहेको छ। सर्च एन्ड डिस्ट्रोय कार्यक्रम चलिरहेको छ, तपाईँहरू बाहिर आइदिनु होला।
पुरानो तपाईँ यहाँको मान्छे
यता माथि आउनु सिधै, यतालाई घुमेर यस्तो राउन्ड जाँदै यताको घर छ, यताको टोली उतै निस्किनु होला। ल सम्पूर्ण नमुना टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको गाउँमा आज सर्च एन्ड डिस्ट्रोयको अभियान लिएर मेयरज्यूको नेतृत्वमा हामी आइसकेका छौँ। तपाईँहरू पनि सर्च एन्ड डिस्ट्रोय अभियान, लार्भा खोजेर मारेको अभियानमा तपाईँहरू पनि सामेल हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
यो अहिले फगी धुवाँ देख्नु हुँदैछ। यो चाहिँ लार्भा नष्ट गर्ने कार्यक्रममा धुवाँ पनि छर्ने काम भइरहेको छ।
छ भने यसो मट्टेल फिनेल छरिदियो भने।
हाङचेन हाम्रो बहिनी।
ट्याङ्की यहाँ हाम्रो फेरि अस्ति मोहन अलिकति फेरि बाढीले लगिदिएर
ए त्यसो र सानो पानी।
नभए हाम्रो त्यो एउटा मोहन यता भेटियो भने
ल यहाँ हेर्नु त। ए नानी, नानु, घरकोहरू यता आउनु एकछिन प्लिज, यहाँ सिकौँ।
यसलाई
कान्छा
चाहिँ बोरा सोराले बन्द गरिदियो भने पनि
कान्छा कान्छा,
यो टोक्रोमा ड्रममा
एकछिन आउनु यता।
हजुर यो भइसकेको कपडा डालिदियो भने
यो नि यस्तो चाहिँ पेप्सी काटेर क्या है।
यहाँ पनि छ भाइ।
हो राम्रो है त्यो पनि। पेप्सी
अब यस्तो छ भने यो तातो पानी लगाइदिनु पहिला, अनि पेप्सी काटेर छोपिदिनु, बुझ्यो नि?
भन्दा पनि मिनी वाटरको बोतलले
पहिला तातो पानी लाउनु नि, फेरि यसलाई तातो पानी हालिहाल्नु।
सुई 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 गर्छ नि। यो यस्तोहरूमा चाहिँ उहरू गर्नुपर्छ क्या।
यही पानीमा पनि बाबु मट्टेल छ भने मट्टेल यसो लगाइदिनु।
यो यहाँ यो माटो निकालेर यहाँ माटो भर्नु, यो माटो गिटी टिपेर माटो भर्नु, भरिहाल्नु नि।
हेर्नु त आम्मामामा लावा हेर्नुहोस् त सङ्लो पानी
म भरिदिन्छु। होइन होइन, यो गिटी टिपेर यहाँ भर्नु नि भनेको अहिले माटो।
यहीँ छ ल।
आमामामा कति रहेछ रहेछ।
भरा सर, उड्ने बेला भइसक्यो। यहाँ पो धेरै रहेछ त।
भयो, माटो पनि विकल्प हो।
यतै चढेर गर्दा हुन्छ।
भरिभरि
छोपिहाल्नु नि,
ल
बनाइदिनु।
छोपिहाल्नु।
लार्भा चाहिँ यहाँ चाहिँ प्रशस्तै मात्रामा देखिँदैछ। ल यही हो लार्भा भनेको, यही हो। ल हेर्नु, यो चाहिँ लामखुट्टेले फुल पारिसकेपछि चाहिँ लार्भा टन्नै रहेछ यहाँनिर चाहिँ।
ए यहाँ त यहाँ झन् टन्नै छ भुइँमै। यहाँ
यसलाई नष्ट गर्ने कार्यक्रम चाहिँ अब मट्टीतेल डिजलहरू हालेर चाहिँ यसलाई चाहिँ नष्ट गर्ने कार्यक्रम।
यो तपाईँ हाम्रै यो जानु पर्यो।
माटो ब्लक गर्दैछ कि यसले गर्दा पानी निस्किरहेको छैन।
कोकको बोतलले ढकन नलाए यो उपाय छैन। यहाँ लावा हजारौँ जन्मिन्छ।
कता अनि नि यहाँ हेर त, त्यहाँ माछा
भुँडीमा पनि
लावा जन्मिरहेको
यहाँ मट्टीतेल भाइ, मट्टीतेल हालिदिनु, मट्टीतेल छ भने
मट्टेल फिनेल।
मर्तेल हालिदिनु, नभए भयो एकदम यो झाडुले पानी जमिन नदिनु क्या।
यो तपाईँलाई मात्रै टोक्दैन,
अहिले यसो गरिहाल्नु, मट्टी तेल कति तेल अहिले
एकदम प्रशस्ति मात्रामा छ यहाँनिर,
गाउँलाई टोक्छ।
यसो गरौँ न। ए साथी, यसो
कम्ती छैन यहाँनिर।
तपाईँसँग सिन्के झाडु छ?
झाडु ल्याउ त, झाडु।
सिन्के झाडु छ? ल्याउनु त, सिन्के झाडु ल्याउनु त मम्मी।
म बढाइदिइहाल्छु, अरूले भ्याउँदैन।
आओस् न एकछिन यो ए आयो आयो, अलिकति भइदियो। अब लावा उता गएपछि भुइँमा
ल, मेयर साहब आफैले जहाँनिर लार्भा थियो त्यो लार्भा चाहिँ सफा गर्नुहुँदैछ।
सङ्लो पानी जम्यो कि अन्डा पारेपछि अब पानीको सिजन छ अहिले।
प्रशस्तै मात्रामा चाहिँ एकदमै प्रचुर मात्रामा चाहिँ यहाँ लार्भा देखियो। यही हो डेङ्गु मलेरिया
लावा निक्लियो भने यो टोक्रो चाहिँ सबै बन्द गर्नुहोस् है।
ज्वरो आउने, यसैलाई नै डेङ्गु भनिन्छ
तपाईँलाई पनि सुरक्षित भयो, गाउँको यो त धरानभरि नै
साधारण भाषामा हो भनेदेखि चाहिँ, तर खासमा यो मलेरिया नै हो। यसै कारणले गर्दाखेरि यसरी चाहिँ जमेको पानी छ भनेदेखि चाहिँ सफा गर्नुपर्छ, फ्याल्ने गर्नुपर्छ भनेर यो सचेतना सन्देश छर्नको लागि चाहिँ यसरी आज यो अभियान भइरहेको छ।
अब यता गर्नु।
र यसरी मेयर साहबले सबैलाई देखाइसकिसकेपछि यो एउटा सचेत रहनको लागि चाहिँ कसैलाई पनि रोग नलागोस्, मलेरियाले चाहिँ नपक्रियोस्, नलागोस्, डेङ्गु नलागोस् भनेर चाहिँ यो एउटा सचेतना सन्देश छर्नको लागि चाहिँ यसरी आज यो देबि गाउँमा चाहिँ अभियान भइरहेको छ।
मलेरिया छैन सर, डेङ्गु।
र सबैलाई यो जानकारीमूलक भिडियो तपाईँहरू समक्ष हामीले ल्याइरहेको छौँ।
त्यो टायर छ्याँडिदिनु।
फेरि पनि
होइन होइन, नफ्याँक्नु, तलबाट चाहिँ छ्याँडिदिनु।
हाम्रो अजितले
सुन्नु न, यस्तो जमेको पानीहरूमा पनि हुन्छ फेरि पोका कि। अनि यसो गर्दै बस्नु न 2-2 दिन, 2-2 दिन 3-3 दिनमा पानी पकाइदियो भने त
यो त यति लामो छ, कसरी फकाउनु यसलाई?
ल यहाँ लार्भा देखेको कारणले गर्दाखेरि चाहिँ फ्याल्ने काम हाम्रो अजित सरले गरिरहनु भएको छ, फ्याल्दै हुनुहुन्छ।
ए यहाँ रहेछ नि, यहाँ पनि रहेछ।
छोरी खै छोरी यता आउनु त छोरी।
उता जेठीलाई चाहिँ थाहा हुन्छ, उसलाई त्यति थाहा हुन्न, जेठी मात्रै हो अलिक।
भरे नगरपालिका आउनु ल
सुन्यो
बिरामी
है।
कुरा बुझ्यो नि?
ए बिरामी हुनुभयो तपाईँ?
पहिला त बेसरी काम गर्ने मान्छे नि 3 महिना जति भयो
ए ल
ओ, के बिरामी हुनुभयो तपाईँ?
फालिनु भएको।
क्यान्सर।
ला
क्यान्सर लागेर मर्ने बेला भयो।
बेचारा। अनि
उहाँ बाहिर लुगा धुँदैछ। यस्तो भएर बसिरहेको छु है भाइ बहिनी हो।
कहिलेदेखि चाहिँ यो रोग लाग्यो भनेर थाहा पाउनुभयो त अनि?
थाहा पाएको वर्ष दिन भयो। अनि किमो चढाएँ होइन, अनि त्यो किमो चढाएँ, त्यहाँदेखि अलिक निको होला जस्तो भयो होइन, अनि निको हुन्छ भनेर आनन्द यसो अब दुःख दिएर काममा यताउता हिँडी हिँडेँ।
अँ अँ अँ
अनि त्यहाँदेखि बल्झेको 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 केही अचेल त केही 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 गर्नु पनि सक्दिनँ। त्यत्तिकै घरमा नानीहरूले खाना पकाउँछ दिन्छ, त्यत्तिकै बसिरहेको छु नानी।
त्यही त नि, अरू बेला त पकुवातिर काम गर्नुभयो होइन, माथि पनि जानुभयो होला सायद पोहोरको साल ओसोमा, त्यो श्रम संस्कृति पार्कको पदमार्ग बनाउन पनि जानुभयो होला,
ओसोतिर पनि गएँ, ओसो गएँ, यता गएँ नि, सबैतिर म गएँ। अनि यो नाला तान्ने माथि के पो
कोका
कोकामा नि जानुभयो?
हो त्यता पनि गएको।
हजुर।
अनि म सुतेको 2 महिना 3 महिना चाहिँ भयो। त्यहाँदेखि चाहिँ सुत्दै नसकेर म यताउता पनि जाँदिनँ, घरमा त्यत्तिकै बसिरहेको छु।
ओहो ल
यस्तो भएर बसिरहेको थिएँ। यहाँ छातीमा छ, 7 चोटि किमो चढाइसकेँ, त्यो किमोले पनि केही काम गरेको छैन।
हजुर।
नानीहरूको त किमो चढाउने ऊ पनि छैन, त्यत्तिकै बसिरहेको नि हो नानी
अनि त्यही त तपाईँलाई देख्दैनौँ, तपाईँहरूको साथीहरू आउनुहुन्छ माथि होइन?
घरमा ठुलो। हाम्रो साथीहरू यताको हिँड्छ त, सबै हिँड्छ, म कति जाउँ लाग्छ।
उमेश दाईको टिमहरू।
अनि म यस्तो बिरामी लागेर बसिरहेको थिएँ। आजभोलि त सिन्का जस्तो सुकेर भइसक्यो।
ए अनि नानीहरू कतिजना दिदी?
मेरो त छोरी छोरी 4 बहिनी, 4 बहिनीमा 2 बहिनी बिहे गरेको,
अँ अँ
ए एउटा मेरो नाति, यो मेरो साइली छोरी हो, त्यहाँ बाहिर कपडा धुने ठुली छोरी।
बुवा कहाँ हुनुहुन्छ बुवा चाहिँ?
छैन, बुवा बितेको त कति 6-7 वर्ष भइसक्यो।
ए, अनि अहिले भर्खरै मेयर साहबले नगरपालिका बोलाउनु भएको छ। जेठी छोरी कि कुन छोरी उहाँ?
जेठी हो।
जेठी छोरीलाई बोलाउनु भएको छ अहिले ल।
हुन्छ।
मेयर साहबले अब त्यो केही भन्नुहुन्छ अथवा केही सहयोग छ कि बा केही छ होला होइन?
हुन्छ।
तपाईँलाई उहाँले चिनिसक्नुभयो, बुझिसक्नुभयो, तपाईँले कस्तो अवस्थामा हुनुहुन्छ थाहा पाइसक्नु भएको छ उहाँले।
हजुर। हजुर।
मेयर साहबले बोलाउनु भएको छ जेठी छोरीलाई।
हुन्छ।
नगरपालिका 10 बजे पठाइदिनुहोस् है।
हवस्।
ल, अब हाम्रो त चिनजान त राम्रो छ नि त नि, होइन?
ब्रेस्ट क्यान्सर लागेको रहेछ उहाँ आमालाई। उहाँको जेठी छोरी कपडा धोइदिनु हुँदैछ आमाको। र मेयर साहबले 10 बजी उहाँलाई बोलाउनु भएको छ। केही सहयोग गर्नुहुन्छ कि सकिन्छ कि भन्ने एउटा सहयोगको लागि चाहिँ मेयर साहबले बोलाउनु भएको छ। र बिचरा आमाले धेरै सहयोग पनि गर्नुभएको छ श्रमतिर। अनि
थुपारेको छ, थुपारेको त्यो चाहिँ।